छु वरिष्ठ गायक दामोदर बस्यालज्यू।
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिका तथा नेपाल सांस्कृतिक महासङ्घ तिलोत्तमा नगर समितिको सचिव कोपिला काफ्लेज्यूलाई। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र नेपाल सांस्कृतिक महासङ्घ तिलोत्तमा नगर समितिले गरेको यो कार्यक्रम भएको हुनाले यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि अत्यन्तै ठुलो योगदान गर्ने आदरणीय राधेश्याम राजभण्डारी बुवालाई म यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु र प्रचण्ड जीसीलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको अत्यन्तै ठुलो योगदान छ यो संस्थालाई यहाँसम्म पुर्याउनको लागि र सँगसँगै दिलनारायण पाण्डेज्यू, उहाँलाई पनि सम्झिन चाहन्छु। र हामीसँग यसै संस्थाका प्रदेश समितिका उपाध्यक्ष आदरणीय दीपक कार्कीजी पनि हुनुहुन्छ, यहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै लोक तथा दोहोरी गायिका, अत्यन्तै लोकप्रिय गायिका बहिनी अस्मिता डल्लाकोटी, ऋतु थापा मगर, सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै यहाँसम्म उपस्थित सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक नमस्कार छ है हजुर। हाम्रो घरतिर त दुई हात जोडेर नमस्कार भन्दा नमस्कार भन्ने चलन छ, यता छैन र? नमस्कार। आहा, कस्तो राम्रो है। सांस्कृतिक महासङ्घले गरेको कार्यक्रम हो नि त, यहाँ त केही न केही संस्कृति देखाउनु पर्छ के है। जे जे भने पनि हेर्नुहोस्, तीज पर्व महिलाहरूकै हो के, आमाहरूको हो, दिदीहरूको हो, बहिनीहरूको हो है। हामी त यसमा साथ दिने मात्रै हो है। त्यस हुनाले पुरुषले गाउँदैमा यहाँले अन्यथा त मान्नुहुन्न नि, किनकि पुरुष बिनाको यो सम्बन्ध अथवा यो समय, यो जिन्दगी पनि त अलि खल्लो खल्लो हुन्छ नि त। सबैजना मिलेर यो पर्वलाई अत्यन्तै सभ्य र भव्य बनाउनुपर्छ। हामीले गीत प्रस्तुत गरे पनि यहाँहरूकै आमाकै, दिदीकै, बहिनीकै भावलाई हामी व्यक्त गर्ने हो। त्यस हुनाले म यहाँहरूलाई नै सम्झेर, पात्र यहाँहरूलाई नै मानेर मैले गाए पनि म त्यस्तो खालको गीत प्रस्तुत गर्नेछु। र शुभारम्भमा जुनसुकै काम गरे पनि म शुभारम्भमा भगवान्लाई सम्झिन चाहन्छु। त्यस हुनाले आज पनि कृष्ण जन्माष्टमी, एउटा दुईटा टुक्का भगवान्को नाममा मैले खर्च गरिनँ भने सायद मलाई पाप पनि लाग्न सक्छ है। सांस्कृतिक महासङ्घले गरेको यो कार्यक्रममा अलिकति थोरै मैले केही न केही संस्कृतितिर पनि झुकाव राख्नुपर्छ भन्दै, ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। आइ है, स्याबास। ल है, ताली बजाउनु पर्छ ल। हे ए कृष्ण आउन लिन, के हो के हो बुझ्नै गाह्रो जिन्दगीको सार। हे ए कृष्ण आउन लिन, आज तिम्रो जन्मदिनमा कोटी नमस्कार। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ए कृष्ण आउन लिन मथुरामा जाने बाटो मैले चिनिन। ल है केशव दाइ, खै त यहाँहरूको ताली आएन नि त। कृष्ण भगवान्ले पनि मेरो नाममा कतिको ताली बजिरहेछ होला भनेर हेरिरहनु भएको छ होला सायद। ल है, आजको रात हाम्रै हो, राम्रै हो।
हे कृष्ण आउन लिन, जताततै तिम्रै नाम तिम्रै चर्चा छ नि। हे कृष्ण आउन लिन, मलाई पनि तिमीसँगै बस्ने मन छ नि। आइ हो कृष्ण आउन लिन, मथुरामा जाने बाटो मैले चिनिनँ। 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 कृष्ण आउन लिन, मथुरामा जाने बाटो। आहे, स्याबास, एउटा टुक्का बाँकी अब ल। यतातिर पनि हेरिरहेको छु मैले ल। आए है, यो ल है। हे कृष्ण आउन लिन, बटौलीमा तिनौ खोला पोखरामा सेती। पोखरामा के अरे हजुर? हे कृष्ण आउन लिन, तिम्रो लागि के चढाउ म, दही चढाउ कि भेटी। ए कृष्ण आउन लिन, मथुरामा जाने बाटो मैले चिनिनँ। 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 ए कृष्ण आउन लिन, मथुरामा जाने बाटो मैले चिनिनँ। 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 हरे। अघि मैले भनिसकेँ है, हामीले तिजको गीत गाए पनि आमाहरूकै, दिदीहरूकै, बहिनीहरूकै गाउने हो भनेर एउटा मौलिक गीत प्रस्तुत गर्न चाहन्छु। हे सिरै लाउने सिरै फुल, शिरफुलको कुरा गर्नुपर्छ, रातो सारीको कुरा गर्नुपर्छ, चुराको कुरा गर्नुपर्छ, पोतेको कुरा गर्नुपर्छ है। तिज भनेको यही हो। हे सिरै लाउने सिरै फुल, बाकसैमा झलाला। सिरै लाउने सिरै फुल, बाकसैमा झलाला। ए लाली जोबान कालीले लयो सलाला, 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 ए लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो सलाला। त्यही शिरफुल हेरी हेरी आमा रुन्छिन् धरर। त्यही शिरफुल हेरी हेरी आमा रुन्छिन् धरर। ए लाली जोबान कालीले लयो सलाला, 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 लाली जोबान कालीले लयो सलाला। आइ हे खोइ त उठि एकचोटि ल। सही स्याबास, को राम्रो नाच्छ ल? अन्तिममा पुरस्कारको व्यवस्था पनि हुन सक्छ राम्रो नाच्नेलाई है। ल है, पछाडि युवाहरूको जोस पनि देखिरहेको छु म। स्याबास, बाकसैमा झलल। कहाँ झलल गरे हजुर? अलि सुन्दैन, कहाँ झलल? हे गलै लाउने रातो पोते बाकसैमा झलल। ए लाली जवान कालीले लयो सलाला, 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 लाली जवान कालीले लयो सलाला। हे त्यही पोतेलाई हेरी हेरी आमा रुन्छिन् धरर, त्यही पोतेलाई हेरी हेरी आमा रुन्छिन् धरर। ए लाली जवान कालीले लयो सलाला, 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 हाय हाय, लाली जवान कालीले लयो सलाला, लाली जवान कालीले लयो सलाला। हाय हाय, यतातिर पनि कस्तो रमाइलो भइरहेछ। ल है। स्याबास। हे हातमा लाउने सुनको बाला बाकसैमा झलल। कहाँ झलल? खोइ त सुनिएन के? सुन्नु भएन? कहाँ झलल? हे हातमा लाउने सुनको बाला बाकसैमा झलल। ए लाली जोबान कालीले लयो सलाला, लाली जोबान कालीले लयो, सबैले सँगै, लाली जोबान कालीले लयो सलाला, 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 लाली जोबान कालीले लयो सलाला। त्यही बालालाई हेरी हेरी आमा रुन्छिन् धरर। ए लाली जोबान कालीले लयो सलाला, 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 लाली जोबान कालीले लयो सलाला। कि खाइन मैले दाल। के पाकेन अरे? हे बोडी पाकेन कि खाइन मैले दाल। ए सानो भयो मादलो, मादलको पाइन मैले ताल। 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 ए सानो भयो मादलो, मादलको आएन मलाई ताल। ल है, स्याबास। सिल्टुङ पाकेन कि खाइन मैले दाल। सानो भयो मादलो, मादलको पाइन मैले ताल। सानो भयो मादलो, मादलको आएन मलाई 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 ताल। मैले एउटै घर परियो, गरी मैले एउटै घर परियो, मनको थैली ख्लास भई कान्छी देउरानी, मनको थैली कसम है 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 कान्छी देउरानी। हे तिम्रो मेरो माया पिरिम बस्यो। के बस्यो? अब हेर्नुहोस् है, ध्यान दिनुपर्छ है। ए तिम्रो मेरो माया पिरिम बस्यो, मिलेरै बसौँ है कान्छी देउरानी, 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 मिलेरै बसौँ है कान्छी देउरानी। आहो! टारी खेतैमा हल हले दुबो, टारी खेतैमा हल हले दुबो, स्याप स्याप काटौँ है माइली जेठानी, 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 स्याप स्याप काटौँ है माइली जेठानी। हे तिम्रो मेरो माया पिरिम बस्यो। के बस्यो हजुर? माया पिरिम बस्यो के? तिम्रो मेरो माया पिरिम बस्यो, सम्झाँदै गरे है मेरी मायालु, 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 सम्झाँदै गरे है मेरी मायालु। स्याबास। अब मेरो पालो भइगयो है, अलिकति मैले दुई तिनवटा टुक्का बढी गएँ। प्रचण्डजी तयार हुनुहुन्छ। हामी अन्तिम अन्तिममा, म विशेष गरी प्रत्यक्ष दोहोरीबाट, लाइभ दोहोरीबाट आएको कलाकार हो। यद्यपि त्योभन्दा बढी खतरा लाइभ दोहोरी गाउन त अस्मिता डल्लाकोटी तयार छँदै हुनुहुन्छ है। उहाँसँग म, प्रचण्डजी, ऋतु बहिनी, दीपक कार्कीजी, हामी चाहिँ अन्तिममा बवाल त हुन्छ कि हुन्न थाहा छैन, हजुरहरूले मूल्याङ्कन गर्नुहोला। दोहोरी चाहिँ अवश्य गाउनेछौँ है, अन्तिमसम्म बसिदिनु होला भन्दै मेरो छोटो प्रस्तुति यहीँ बिट पार्न चाहन्छु। नमस्कार हजुर।